सम्पूर्ण दर्शकवृन्दहरूलाई म दिपेन्द्रको तर्फबाट नमस्कार गर्न चाहे। आज म तपाईहरूको माझमा एउटा दुखद घटनालाई लिएर आएको छु, जुन घटना रहेको छ पहिरोमा पुरिएर गुल्मीमा एकदमै दुखित समाचार सुन्नमा आएको छ। बुटवल गुल्मीको इस्मा गाउँपालिकामा गएको पहिरोमा परी एकजना 18 महिनाको बालकको मृत्यु भएको छ। अरू दुईजना वेपत्ता भएका छन् भने पहिरोमा च्यापिएका चारजना गम्भीर घाइते भएका छन्। इस्मा गाउँपालिका 1 हस्तीचौरको बसन्ता सारूका 18 महिनाका छोरा सिजन सारूको पहिरोले च्यापेर मृत अवस्थामा फेला परेको वडा सदस्य जङबहादुर खत्रीले जानकारी दिनुभएको छ। उनकी श्रीमती सिर्जना सारू पहिरोमा पुरिएर गम्भीर घाइते भएकी छन्। उनी अचेत अवस्थामा रहेकी छन्। पहिरोमा पुरिएर स्थानीय जङ्गबहादुर खत्रीको 7 वर्षकी छोरी अपेक्षा खत्री वेपत्ता भएकी छिन्। उनको लास अहिलेसम्म पनि पाइएको छैन। उनी जिउँदैछन् कि मरिहालिन् यो पनि खबर छैन। पहिरोले हस्तीचौरको रिकबहादुर खत्रीको घर बगाएको छ। उनकी श्रीमती ईश्वरा खत्रीको जीवितै उद्धार गरिएको छ भने उनको अवस्था एकदमै गम्भीर रहेको छ। पहिरोमा परेका खत्रीकी हजुरआमा पुतला खत्री, बुवा टीका खत्री र आमा घाइते छन्। त्यस्तै मुसिकोट नगरपालिका वडा नम्बर 2 का भागीरथ घिमिरे पहिरोमा पुरिएर वेपत्ता भएका छन्। रातिबाट वेपत्ता घिमिरेको अवस्था अझै पनि पत्ता लागेको छैन। पहिरोले गाउँ गाउँ बीचकै सम्पर्क टुटेको र अरू मूल सडक समेत अवरुद्ध भएको कारण उद्धारमा समस्या भएको छ। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल सेनाको टोली घटनास्थलतर्फ लागेको गुल्मीका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिनुभएको छ। धन्यवाद दर्शकवृन्दहरू, आजको न्युज यति नै हो। यसै गरेर मलाई साथ र सपोर्ट गर्दै गर्नुहोला। म तपाईहरूको लागि यस्तै नयाँ नयाँ खबरहरू लिएर तपाईहरूको माझ प्रकट।